आयो डिजिटल
के गर्दैछ यार यो?
खतरा आयो, खतरा आयो। त्यो पानी दिन। अब हामी इटहरीबाट यी सानसानो बच्चा 3 वर्ष र 5 वर्षको बच्चा र यहाँ लक्ष्मी परियार हेर्दै हुनुहुन्छ, उहाँलाई खोटाङ हलेसी लिएर जाँदैछौँ। फलो गर्नु होला हामीलाई। र उहाँहरूको जन्मदाता बन्छ कि बन्दैन, ती लक्ष्मी परियारको नागरिकता बन्छ कि बन्दैन, नागरिकता बनेर यसो अपाङ्गको कार्ड बन्छ कि बन्दैन, उहाँको घर बनाउने त परेको कुरा पहिलो प्राथमिकता हामीले उहाँको शिक्षा र उहाँको व्यवस्थामा लागिसकेका छौँ।
जाउँ,
दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू अनलाइन टिभी र अब हामी लक्ष्मी परियार र उहाँलाई अब बाटो लागेका छौँ।
ल जाउँ, जाउँ,
साथमा श्याम बहादुर भुजेल र साथमा रवि किरण महादेव हुनुहुन्छ।
आऊ।
उहाँ हामी साथसाथै जाने हो। नमस्ते लक्ष्मी, उठ।
नमस्ते।
अब जाने न तिमी 8 वर्षको अन्तरालमा खोटाङ हलेसी
यताबाट जाउँ।
हजुर,
आफ्नो घरमा
आफ्नो घरमा?
आफ्नो घर त पोहोरमै परार पुगेर आएको, बुढो हुँदाखेरि 6 महिना बसेर आएको।
ए आफ्नो घर चाहिँ।
हजुर हजुर।
अनि तर त्यतिखेर आमाले भेटेर आउनु परेन थियो। 8-8 वर्ष आमाले किन नभेटेको? मलाई त्यही अलिक चित्त दुखेन कि, चित्त बुझेन।
चित्त दुखेन,
अघिल्लो भिडियोमा त्यो चित्त बुझेन मलाई।
यस्तो नि त, मम्मीसँग बोलचाल थिएन, अनि फोन गरौँ भने मसँग फोनै थिएन, अनि त्यही भएर
आउन भेट्न जाउँ भने डर लाग्यो।
भेट्न जाऊँ भने।
19-16 वर्षमै भागेकी रहेछौ आमाले भनेको अनुसार चाहिँ। एउटै छोरी, छोरा पनि छैन, रिस उठेछ आमालाई नि।
हजुर
तिमीले साह्रै दुःख पायौ, अब के गर्नु, 25 वर्षको उमेरमै विधवा भयो। ठिकै छ, साथ छ तपाईँको लागि, देश विदेशमा धेरै साथ छ, तिम्रो लागि छन् है।
हजुर हजुर।
अब यहाँ आमाले सोचे जाने होइन मम्मी खोटाङ
मेरो छोरीको लागि जानु।
जाने हो? ओ फुलडुङ्गे
सम्धि सम्धिनीहरू को को हुनुहुन्छ राम्ररी हजुरहरूले मेरो छोरीको यो नागरिकता बनाइदिनु होला।
पानी खाउँ न। ल पानी
नै त अब हामीले त बनाउने होइन, उता बनाउने हो, र हामी कुरा चाहिँ गर्छौँ।
होइन होइन, हिजो कुरा गरेर अब छोरीले कस्ता ठाउँमा गएकी रहेछिन्, के गरेकी रहेछिन्, के कस्ता रहेछन् सम्धि सम्धिनी हेरौँ आइकन।
ए अब भेटघाट पनि हुँदैछ, एउटा अवसर पनि भयो, दुःख पनि भयो, दुःखको सँगसँगै अवसर पनि भयो है।
भेटघाट पनि हुने। हजुर, दुःख पनि भयो। हजुर हजुर।
अब तर निकै लाग्दछ नि, टाढो रहेछ नि इटरीबाट त, धेरै नखेला ऊ हुन्छ, ए 10-11 घन्टा लाग्छ अरे।
खोइ अब म त नगएको, देखेको कि छैन।
आमामामा, राम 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 राम।
अनि
कसरी बाइक कुदाउनु त हौ? फुपाजु कुदाउने होला नि त, आधी आधी
अब सबै लाने होइन भाइ कि एउटा मात्रै लाने?
दुईवटा बाइक लाने
श्यामको अनि
होइन, सिङ्गल एकजना, के
म सिङ्गल जाने कि हामी एउटामा जानु पऱ्यो कि श्याम र तपाईँ एउटामा जानु पऱ्यो, अनि उता सेविका भन्ने बहिनी क्यामराम्यान त लानु पऱ्यो।
श्याम र म एउटामा लान्छु। ए ऊ पनि लाने? ए
त्यसो गर्नुपर्छ श्याम सर।
हजुर
भोलि यसो गरौँ, अब मैले के सोचेँ भने तपाईँ र देवेन्द्र सर बस्नु तपाईँकोमा, अनि म त्यहाँ हजुरको घरसम्म सिङ्गल भयो, त्यहाँदेखि बहिनीलाई मेरो पछाडि
सिङ्गल जान्छ अनि दिपिकालाई तपाईँ हुन्छ हुन्छ।
ए ल हो।
त्यही गर्नुपर्छ।
दर्शकवृन्द, हामी 10-12 घन्टा बाइक गरेर जाँदैछौँ।
त्यसो गर्दाखेरि आजादी हुन्छ नि त।
अब हामी यहाँ इटहरीबाट बाटो लागिसकेपछि हामी खोटाङ हलेसी कहिले पुग्छौँ त? खोटाङ हलेसी मैले चाहिँ पहिलोचोटि म जाँदैछु।
म पनि पहिलोचोटि जाँदैछु।
म पनि।
मेरो चाहिँ घरै उयो है, हलेसी नै हो।
ए
पहिलाको, अहिले चाहिँ यहाँ उदयपुर हो। पहिला चाहिँ हलेसीको स्कुल, हाई स्कुल 10सम्म पढेको म हलेसीमै हो।
यता
त्यो हलेसी भन्ने एउटा मन्दिर भन्ने सुनेको थिएँ।
हलेसीको चर्चित मन्दिर, हलेसीको महादेव थान पनि घुम्ने हो, घुमाइदिन्छु म।
ए ल ओके,
त्यसो भने हलेसीमा यो भिडियो कस कसले हेर्दै हुनुहुन्छ खोटाङ हलेसीमा? ए भैँसीले हान्छ।
आयौँ है हामी हलेसी भन्न चाहन्छौँ होइन,
ए
हलेसी कृपया
अनि भेटघाट भएपछि यस्तो खालको डान्स पनि हान्नुपर्छ, यो खालको
डान्स हानेर टिकटक बनाउनु पर्छ है हलेसीको, सबैजना तयार हुनुहोस् भनेर।
कस्तो कस्तो खालको अरे भेगुते डान्स, भेगुते डान्स, उसको भेगुते डान्स छ फेरि।
यस्तो भएकोते डान्स। अनि त्यसपछि अब के हुन्छ कस्तो?
लक्ष्मीको खुसीको पनि बनाउनु पर्छ नि।
लक्ष्मी खुसी छौ कि दुखी छौ अब? ल
खुसी नै छु दाइ, अझै नागरिकता बनोस्, मेरो बच्चाहरूको जन्मदर्ता बनोस्, अनि त्यहाँपछि चाहिँ खुसी छु कि दुःखी छु अनि हजुरहरूलाई म भन्छु।
अब आज राति सपनामा के सपना देख्यौ त? लु भन लु। मान्छेले नि एउटा सफल हुनुको लागि केही सपनाले पनि देखाउँछ है।
खोइ म त सपना नि देखिनँ, देखेँ भने पनि
बिर्सिया
बुढो आउनुहुन्छ।
त्यही बितेको बुढो मात्रै देख्नुहुन्छ क्या हो?
हजुर।
कति दिन भयो आज बित्नु भएको तपाईँको श्रीमान?
आज आज कति गते?
आज 8 गते हो, 7 गते कि कति हो?
5 गते खस्नु भएको। हजुर।
5 गते खस्नु भएको।
1 महिना 3 दिन भएछ।
हजुर।
1 महिना 3 दिन मात्रै। त्यो त बुढाको याद आइरहेको छ तिमीलाई नि बिचरा।
होइन, बुढाको याद त अनि वर्षौँ वर्ष नै आउँछ नि, एक महिना 3 दिनमा मात्रै त होइन र लक्ष्मी।
आउँछ
ए अनि त्यसो भने तपाईँको ठुलो सपना त्यो भयो। दर्शकबिन, हामीले अघिल्लो भिडियोमा भनेको थियौँ, मलाई त लाग्यो उहाँहरूको आमाहरू चाहिँ आमासँग भेटघाट भइरहन्छ भनेको त मात्रै 8 वर्ष भएछ भेटघाट नभएको। आमासँग नै भेटघाट गराइदिउँ, यो दैव हो, यो संजोग हो, त्यो जुराउने तपाईँ हुनुहुन्छ। देश विदेशमा Hong Kong, UK, Australia, Saudi, Qatar, Arab, Malaysia सबैमा दर्शकले कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, तब त यसरी भेट्छ। र दुखी पीडितले त्यही भएर उहाँहरूको चाहिँ यति ठुलो उद्धार हुन्छ उहाँहरूको चाहिँ होइन। अब के कसो भने तपाईँको हातमा छ। ल सम्पूर्ण सेयर गर्नुहोला सबै सहरका सर जस्तै सम्बन्धित निकायले पनि यो भिडियो हेरोस् कि यी बच्चाहरूको जन्मदर्ता पाउनुपर्छ।
म पैसा दिन्छु। खोटाङ हलेसीसम्म यो हाम्रो भिडियो पुगोस्, सेयर गरिदिनुहोस्।
पुगोस्।
लक्ष्मी पुग्नुभन्दा अगाडि चाहिँ सम्बन्धित निकायमा पुगेपछि त अझै राम्रोसँग थाहा हुन्छ, अझै सजिलो पनि हुन्छ, हो कि होइन भन्ने कुराहरू पनि।
हजुर, हो हो, हजुर हो। अनि नि लक्ष्मी, अनि कोसीले पनि त लानु होला नि त हौ। अनि
लानुपर्छ सासूको लागि।
ए सिद्रा,
सिद्रा होला, सिद्रा पहिला
सिद्रा।
सिद्रा साँच्चै हो त, सिद्रा छ त हो नि, लाँदा हुन्छ, पाउँछ त इटरीमा, अहिले बजार
पहिला त सिद्राहरू लाएर चलाउँथ्यो नि। ए हो,
हजुर, त्यही लगिदिनु।
जाँदा हुन्छ के, त्यही निस्क्यो होइन, लैजाउँ न, लैजाउँ न।
के चाहिँ मनपर्छ सासूलाई?
खै खासै मलाई थाहा छैन।
होइन सिद्रा मनपर्छ क्या गाउँकोलाई,
हजुर।
लोकल सानो सानो टमाटरसँग पिसक पिसक पारेर खाने क्या।
पिसक पिसक अरे।
हजुर।
ओ तिम्रो छोरा हेर न, के चपला हेर न, अब यस्तो छोराहरू लिएर अब बिजोगै छन्।
ए चप्पल लगाऊ, चप्पल लगाऊ।
त्यही लगिदिउँ, सिद्रै लगिदिउँ।
सिद्रा लगिदिउँ अनि यहाँ हाट बजारमा सिद्रा अनि के के किन्ने
हजुर। अनि माछा तारेर लगिदिनु पर्ला।
सासु आमालाई।
हजुर।
अरे सासु आमालाई यत्रो माया गर्दछ, अनि आमालाई त खोइ भेट्ने बित्तिकै माया गरेन, उल्टै ढोको तिमीले त।
हो।
अब मम्मीलाई घरमा गर्छु माया होइन।
इटरीको सिद्रा हलेसीमा लगेर गुन्द्रुक, त्यहाँको गुन्द्रुकसँग गरेर ढिँडो हामी पनि खाने हो
हो मकैको भात पाउँछ कि पाउँदैन?
है।
त्यहाँ चाहिँ पाउँछ।
पाउँछ।
पाउँछ,
ए
हो
मकैको भात पनि पाउँछ, कोदोको ढिँडो पनि पाउँछ। यहाँको सिद्रा त्यहाँको गुन्द्रुक मिसाएर ढिँडो खाने हो,
साटासाट गर्ने, साटासाट गर्ने।
साटासाट गर्ने
बाफरे,
राम्रो, गुड आइडिया होइन, राम्रो हुने, जे बस राम्रो हुने भयो।
राम्रो हुने भयो, राम्रो हुने भयो, एकदम राम्रो हुने भयो, राम्रो हुने भयो।
ताली ताली ताली। अनि ओ हेर ताली यता हो।
भन्दै हामी हलेसी लाग्दैछौँ अब।
दर्शक तपाईँहरूले कमेन्ट के गर्नु मनपर्छ र आमा छोरीको भेट 8 वर्ष भयो भेटेको, तपाईँले कस्तो लाग्छ? पक्कै दर्शकको कुरा पनि त सुन्नु पर्यो नि त, हाम्रो मात्रै कुरा सुनेर हुन्छ होइन?
अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनु होला, हाम्रो कुरा कस्तो लाग्यो भनेर, होइन?
किन
हो
त्यो हुन्छ। अनि अब आमासँग भेट भएपछि उहाँलाई चाहिँ गतिलो एउटा पार्टनर भयो क्या, हो कि होइन? तिम्रो साह्रै हेर्नु न, साह्रै जस्तो छ नि त, यहाँ समाएर हिँड्नु पर्यो, एक्लै हिँड्नु सक्दैनछौ।
साह्रै हो नि।
अलिक परदेखि गर त, लु हेर्नुहोस् त, एक्लै हिँड्नु सक्दैन लक्ष्मी परियार, आमाले सहारा गर्दैछ। यी बच्चाहरू कहीँ रोडमा गयो भने पनि एकछिन, कहीँ यिनीहरू रोडमा गयो भने पनि अचानक गाडीले हान्नु आँट्यो भने लक्ष्मी परियारले पक्रिनु सक्दैन। सक्छ त?
सक्दिनँ।
कति सक्छ गर्छ यिनीहरू?
यिनीहरू दुई भाइ भएपछि मेरो दिमाग खान्छन् दाइ। म त घरिघरि त लाग्छ पागलै हुन्छु जस्तो लाग्छ।
हो दर्शकबिन, खोटाङ जानुको लागि पनि ठुलो खर्च छ।
हेर न
कसैले सहयोग गरिदिनु भने सहयोग पनि गरिदिनु होला। सहयोगको चाहिँ ढोका खुल्ला छ।
भाइ एक्लो हेर त, भाइ को छ?
किनभने किन त्यसो भनेको भन्दाखेरि पहिला के उहाँलाई सहयोग गर्दै आउनुभएको छ। तपाईँको सहयोग कहीँ जाने यी सानसानो दुईवटा बच्चाकोमा जान्छ।
गगन जाऊ न
हामीले सक्दो सदुपयोग गर्ने दिनेछौँ उहाँको लागि। त्यो त मैले सहयोग गरेको मन ढुक्कले सोच्नुहोस् कि उहाँहरूको यी अपाङ्ग लक्ष्मी र बच्चाहरूको साथमा जानेछ र के के गर्नुपर्छ तपाईँको हात र हाम्रो हातमा छ, त्यो हुने नै छ।
गगन
नि आमा, एउटा कुरा चाहिँ म सोध्नु चाहेँ अन्तमा, अन्त त नभनौँ, अब त 10-20 वटा भिडियो होला। अब के गर्नु, अब त्यहाँ गाउँमा जानै पऱ्यो, कोदो कोटेहरू खानै पऱ्यो, वाडा जानै पऱ्यो, त्यहाँको खोटाङ बासीसँग कुराकानी गर्यो पऱ्यो होइन, भिडियो थुप्रै आउँछ। अनि एउटा कुरा तपाईँलाई, यो लक्ष्मीको जन्म त छ कहाँ राख्नुभएको छ?
छ, मैले मेरो उसमै छ, यहीँ छ, मसँग साथमा छ।
साथमै छ? लिएर आउनुभएको छ?
छ, यहाँ झोला यहाँ पर राखेको छु।
ए लिएर आउनुभएको छ? ए त्यसो भने त लु खुसी। अनि कति वर्षको जन्मदाता छ उहाँको?
त्यो त हेर्नै पर्छ भाइ, म पढेको होइन है, उसको बुवाले बनाएको हो, मैले छैन।
अब तपाईँको नागरिकता छ? त्यसो भने उहाँको जन्मदाता नागरिकता अब चाहियो हामीलाई
बाउको नागरिकता मृत्यु दर्ता पनि चाहियो
उसको चाहिँदैन,
होइन, उहाँको श्रीमानको त चाहिन्छ नि त,
उसको मेरो बुढाको मृत्यु दर्ता भएपछि छोरी मेरो नागरिकता भएपछि पनि गयो
मृत्यु दर्ता पनि चाहिन्छ।
मृत्युदाता छ ए ल भइगयो त यसले त हुँदैन कि, तर यतादेखि चाहिँ प्रमाण पुग्यो, अब उतादेखि पुग्नु पर्यो,
छ।
उता उसको बुढापट्टिबाट
उतादेखि छैन, उसको बुढापट्टिबाट उहाँको योबाट पुग्यो बन्छ भनेर नसोध्नुहोस् दर्शकबिन, तपाईँलाई थाहै छ। यो चाहिँ यतादेखि प्रक्रिया पुग्यो, अब उताबाट त अब नपुगी त पाउँदै पाउँदैन। अनि पर चाहिँ पुग्नुको लागि हामी जानु आँटेको होइन। अनि त्यहाँको बासीसँग कुराकानी गर्ने, त्यहाँको हुलमिल, त्यहाँको उहाँको श्रीमानको नागरिकता कहाँ छ, यति छैन भने पनि अब हरायो भनेर खोज्नुपर्ने हो कि, कुन ढाँटामा खोज्नुपर्ने हो कि, गाउँकोसँग समन्वय गर्नुपर्ने हो कि, त्यहाँको बुद्धिजीवी बौद्धिक व्यक्तिसँग बसेर कुराकानी गर्नुपर्ने हो कि, यो कुरा सबै धेरै छ।
के गर्नुपर्छ?
यो बोलेर यो मकै भुटे जस्तो प्याट्याट्याट्याट्याट्याट्याट भुटेर बोलेर त यहाँ हुनेवाला केही छैन। र पनि दर्शकहरूले अपडेट त दिनु पऱ्यो नि, के कसो म मात्रै बोल्यो धेरै।
अपडेट दिनुपर्छ, अपडेट दिनुपर्छ। र हाम्रो अपडेट देवेन्द्र सरको अपडेट तपाईँलाई थाहै छ, उहाँको ठेट लिम्बू टोन हो र उहाँको जे छ त्यही तपाईँहरूले सम्प्रेषण गर्नुभएको हो। बाँकी तपाईँले के कस्तो लाग्छ जस्तै त्यस्तै कमेन्ट लेखेर पठाउनु होला र हामी जान्छौँ। र टिकट चाहिँ
अब हामी कन्फर्म गर्छौँ, अघि फोन
अहिले कन्फर्म गर्नु
फोन
गरिसकेको छ नि।
ए हुन्छ।
गरिसकेको छ, अब फेरि कन्फर्म गर्नु।
अब मेरो तर्फबाट यही छ र
अब यहाँ भिडियो अफ हुने बित्तिकै टिकट कन्फर्म, अघि फोन गरिसकेको छौँ, कन्फर्मै कन्फर्म।
ल ल कन्फर्मै कन्फर्म।
तर अब कति समयमा जाने मात्रै भयो। अब अहिले एकछिनमा जाने कि अब त्यस्तो मात्रै बाँकी रह्यो।
ल ठिकै छ। आदरणीय दर्शकवृन्दहरू, तिनजुरे टिम त अलरेडी तपाईँले तिनजुरे अनलाइन टिभी त तपाईँले थाहै छ, तेह्रथुम न्युज मेरो एचडी होइन, टिम तपाईँले थाहै छ, मलाई फोन गर्नुभएको छ, अर्कोले तिनजुरे टिम हामी छुटेको हो, देवेन्द्र एक्लै भनेको छ एकपाटा चाहिँ टिम होइन है म एक्लै हो भन्नुभएको छ।
फेरि टिम भन्दैछ, फेरि टिम भन्दैछौ।
जे जस्तो होस्, हामी जतासुकै भए तापनि हामी राम्रोको लागि काम गरिरहेका छौँ। तपाईँले लागेको खुल्दुली लेखेर पठाउनु होला र तेह्रथुम न्युजमा भर्खरै जोड्दै हुनुहुन्छ, मेरो हो त्यो चाहिँ श्याम भुजेल युट्युब छ, त्यो पनि जोडिनु होला। र कहाँ कहाँबाट हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यत्तिकै अब हामी चाहिँ बिस्तारै लाग्छौँ कि के।
अनि अब श्याम भुजेल सरको कुराकानी सुनौँ न। अब मैले मात्रै धेरै बोलेँ भने हुन्छ, उहाँको त अब खोटाङ हलेसी नै रहेछ।
हजुर हजुर
अलिकति अब आमालाई पनि लिएर आउनुभयो, त्यसमा पनि हामीलाई धेरै सहयोग र साथ भयो,
हजुर।
धन्यवाद उहाँलाई,
धन्यवाद
होइन,
धन्यवाद।
होइन।
नमस्कार, म श्यामबहादुर भुजेल। हाम्रो लक्ष्मीको चाहिँ होइन साह्रै अब त्यो छ नि त स्वदेश विदेशबाट सबै हेरिसक्नुभयो, साह्रै दुःख लाग्दो चाहिँ होइन, एकदम उहाँको चाहिँ पीडा त्यो भएको हिसाबले अब मेरो पनि खोटाङ हलेसी नै घर, उहाँ हलेसीकै भएको हुनाले हामीले अलिक चासो गर्दै गयौँ अझै होइन, उसलाई कसरी चाहिँ सपोर्ट हुन्छ भनेर। अनि उहाँको आमालाई पनि लिएर आयौँ खोटाङबाट। उहाँको एउटै छोरी, छोरा भने पनि छोरी भने पनि उहीँ हुनुहुँदो रहेछ होइन। अब उसको श्रीमान त खसिसक्यो लक्ष्मीको त, त्यो नानी बिजोग, सानो सानो बच्चा बिजोगमा छ। अब उसको पढ्न पर्यो, लेख्न पर्यो, उनीहरूको पछि नागरिकता बनाउनु पर्यो, जन्मदर्ता बनाउनु पर्यो, बिचरा केही छैन। त्यो नभएपछि हलेसीमै उनीहरूको घर भनेर थाहा पाइसकेपछि मैले हलेसीमा फोन गरेर त्यो हलेसीमा चाहिँ वडाध्यक्ष चाहिँ अब हाम्रो चाहिँ एकदम पहिला चाहिँ बल खेल्ने साथी क्या, पहाडमा चाहिँ बल खेल्ने भलिबल, अनि साथी साथी थियौँ। अनि उहाँ हुनुहुन्छ
अब तपाईँको वाला चाहिँ तपाईँको साथी नै भाइरल भइसक्यो होला अब।
उहाँले मैले फोन गर्ने बित्तिकै हामी लक्ष्मीलाई लिएर आउँदैछौँ भनेपछि उहाँले पनि हाम्रो भिडियो केही हेर्नु भएको रहेछ र उहाँले थाहा पाइहाल्नुभयो। अनि इन्डियामा मरे होइन उहाँको श्रीमान भन्दाखेरि हो त्यस्तो भएको हो, अनि उहाँको लागि चाहिँ हामी आउँदैछौँ नागरिकता सागरिकता बनाउन, तपाईँ अध्यक्ष भएको हुनाले के केसम्म अब हामीलाई त अब सबै कुरा त यस्तो विषयमा थाहा छैन, तर अब कानुनले कहाँसम्म के गर्छ होइन त्यो कुरा त उहाँहरू हुनुहुन्छ कानुनमा, ल हामीलाई सपोर्ट गर्नु पऱ्यो। र अध्यक्षज्यूलाई यही जानकारी गराएँ भन्दाखेरि ठिकै छ आउनु न, हाम्रो चाहिँ सम्पूर्ण हामी आउँछौँ है भनेर तिनजुरे अनलाइन टिभीबाट चाहिँ हामी आउँछौँ भनेर मैले भनेको थिएँ। हुन्छ आउनु न भन्नुभएको छ। र हामी चाहिँ भोलि शुक्रबार 9 गतेको दिन चाहिँ हलेसी जाँदैछौँ।
बेलुका बेलुका पुग्छौँ र सम्भव भए उहाँलाई बेलुकै बोलाएर होइन छलफल गर्ने।
छलफल गर्ने होइन,
अनि शनिबार चाहिँ भयो भने अब के के चाहिन्छ त, जस्तो सरजमिन मुचुल्का चाहिन्छ इलाका प्रहरीबाट होइन, 5जना कम्तीमा 5जना चाहिन्छ सम्बन्धित उहाँको आफन्त, त्यहाँबाट मुचुल्का शनिबारै भयो
मुचुल्का चाहिन्छ कि हजुर।
तर मलाई यो मन परेन, यो
बनाउँ। अब त्यो भयो भने तर शनिबार अफिस बिदा हो, शनिबार
कुरा मन परेन। यता श्याम भुजेलले चाहिँ भन्यो कि एउटा कुरा मलाई मन परेन, किनभने श्याम भुजेल सर मेरो घर पनि भन्नुहुन्छ, गएर मेरो घरमा एकछिन बस्नु अथवा मेरो घर भने गाउँको घरमा छ मेरो चाहिँ काका बडौ भनेन मलाई भनेन मलाई।
त्यही बसौँ खाउँ, त्यही बसौँ खाउँ, त्यही बसौँ खाउँ, त्यही बसौँ खाउँ भनेन नि।
होइन, मैले यो भिडियोमा चाहिँ किन भनौँ भनेर मात्र थियो, मैले अफ क्यामेरामा भनौँ थियो भन्ने थिएँ। मेरो घरमा त्यो घर त अब बेचिसकेको छ, त्यो पनि देखाउँछु होइन। तर
हेरौँ हेरौँ है, त्यो घर त्यत्रो तपाईँले उद्धार गर्नुभयो कविता तामाङलाई, त्यत्रो सहयोग उठाएर अनुलाई सहयोग गरेर काठमाडौँ लगेर त्यत्रो चाहिँ अपरेसन गरेर यत्रो महान हो कि श्याम भुजेल।
अनुलाई
हेर्दाखेरि यस्तो हुनुहुन्छ होइन, तर देश विदेशमा तपाईँले जति पैसा तपाईँले पठाउनुहुन्छ नि उहाँले सबै सदुपयोग गरेर दुःखी पीडितको लागि एकदम भगवान् बनेको छ।
हजुर
तर तपाईँको कुरा मैले अघिदेखि सोध्दैछु
गरिरहनु भएको थियो।
हामीलाई तर्काउँदै हुनुहुन्छ अर्कै ठाउँबाट।
तर्काउँदै हुनुहुन्छ। मेरो घर काका बडोकोमा लगेर नै राख्छु, भाले चाहिँ कहाँ पार्न लाउँछु काका बाउले भनेर छैन, अर्कोतिर यस्तो
होइन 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 होइन
भाले चाहिँ क्या
यस्तो यस्तो कुरा बताइँदैछ।
डान्स जस्तो हो।
होइन, जाने हो, दाजुभाइको घर छन् होइन, जाने हो। त्यहाँ माथि हलेसीको चाहिँ टुवाचुङ भन्ने चाहिँ एउटा राई लिम्बूहरूको चाहिँ होइन टुवाचुङ भन्ने ठाउँ छ, एकदमै राम्रो, त्यो भाइरल पनि भएको छ।
ओहो ओहो है,
त्यहाँ पनि हामी जाने घुम्ने, त्यो हाम्रो गाउँहरू घुम्ने, त्यहाँको मसिनो तिता मिठा अब के छ होइन, त्यहाँको अब खान्कीहरू पनि खान्छौँ हामी, त्यो ठाउँ पनि जानेछौँ र सरहरूलाई लिएर हामी सबैजना चाहिँ त्यहाँ जाने हो।
हो अब चाहिँ लु हात मिलाउनु भयो, त्यही मैले सोचेको।
जाने हो।
ल दर्शकबिन हामीले फलो गर्दै जानु होला। अब हामी यहाँदेखि जाने तर्खरमा भनेपछि यो भिडियो अब गइ, अब यहाँ इटरदेखि हामी फुत्तै निस्केको यो भिडियो अब कहाँ कहाँ पुग्ने हो थाहा छैन, फलो गर्दै गर्नुहोला।
हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला।
है त।
फोटो फ्रीमा माया फ्रीमा।
फेरिमा अनि फेरिमा फेरिमा।
ल ल है, ल ल फलो गर्दै गर्नुहोला।